यति बेला हामीसँग संवादको लागि इन्द्र राई हुनुहुन्छ, जो श्रम संस्कृति पार्टीलाई एकदमै दिलो ज्यान दिएर साथ दिँदै आउनुभएको छ, आर्थिक भौतिक सहयोग गर्नुभएको छ। यति बेला भने उहाँ बेलायतमा बस्नुहुन्छ। उहाँ रिटायर्ड मेजर, ब्रिटिस सेनाको, बेलायती सेनाको रिटायर्ड मेजर पनि हुनुहुन्छ। खास नेपाल घर चाहिँ उहाँको खोटाङ छ। आज हामी उहाँसँग यही समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। इन्द्रजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद मौका दिनुभएकोमा।
हजुर, के छ अब नेपालमा नयाँ राजनीतिक दलहरू उदाइरहँदा श्रम संस्कृति पार्टी पनि जबरजस्त एउटा राष्ट्रिय राजनीतिक शक्तिको रूपमा उदाएको छ, होइन?
हजुर,
कसरी हेर्नु भएको छ तपाईँले श्रम संस्कृति पार्टीलाई आर्थिक भौतिक नैतिक सहयोग दिँदै आउनु भएको छ? तपाईँले श्रम संस्कृति पार्टीलाई रोज्नुको कारण के छ? किन यो श्रम संस्कृति पार्टीलाई तपाईँले भनौँ न एक ढङ्गले साथ दिइराख्नु भएको छ?
श्रम संस्कृति पार्टी चाहिँ तपाईँको अरू पार्टी भन्दाखेरि एकदमै युनिक टाइपले, अर्ग्यानिक टाइपले आफ्नै देशमा उत्पादन भएको, यही देशको माटो ढुङ्गाहरूसँग खेलेर भएको हुनाले हो, जसको चाहिँ तपाईँको संस्कृति, प्रविधि र प्रकृति भन्ने एउटा नारा लिएर उठेको।
हो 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 हो
अनि यो चाहिँ एकदमै देशभक्त अनि विदेशी ऋणहरू पनि नलिएर आफ्नै एउटा स्वावलम्बी भएर पनि केही गर्न सकिन्छ भनेर थुप्रै उदाहरणहरू देखाइसक्नु भएको हुनाले यो पार्टीलाई चाहिँ देशभक्त, देशभक्ति भएको पार्टी अनि तपाईँको आफ्नै देशमा केही हामीले नै गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर गएको हुनाले यसलाई चाहिँ एउटा प्लेटफर्म, फन्डामेन्टल प्लेटफर्म नै राम्रो भएको अनि लङ टर्म जाने खालको यसको जुन आधारमा उभिएको छ संस्कृति, प्रविधि र के भनेर, त्यही भएको हुनाले तपाईँको यो पार्टी चाहिँ अब लङ लास्ट जाने अनि देशभक्ति जनताको सबैका लागि गर्ने भएको हुनाले यो पार्टीलाई चाहिँ मन पराएको भनौँ न अरू पार्टीभन्दा।
हो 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 हजुर हो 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 हजुर, तपाईँले त्यसो भए बेलायतमा रहेर पनि संस्कृति पार्टीलाई साथ दिइराख्नु भएको छ, होइन?
हजुर
आर्थिक भौतिक सबै सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर।
के छ बाहिर बेलायततिर चाहिँ श्रम संस्कृति पार्टीप्रतिको धारणा के छ? उहाँहरूले के भन्नुभएको छ? कसरी हेरिराख्नु भएको छ उताबाट?
श्रम संस्कृति पार्टीको क्रेज युकेमा एकदमै राम्रो छ। यो श्रम संस्कृति पार्टी हुनुभन्दा अगाडि जुन बेला चाहिँ अहिलेको हाम्रो अध्यक्षज्यू मेयर हुनुहुन्थ्यो, मेयरको टाइममा गरेको कामदेखि नै इम्प्रेस परेर मान्छेहरूले चाहिँ उहाँलाई फलो गरिराख्नु भएको थियो।
हो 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 हो
उहाँले कुनै पार्टी खोलेर देशका लागि केही गरिदिए त हुन्थ्यो भन्ने खालको एउटा ठुलो जमात थियो।
हो हो हो
जब उहाँहरूले पार्टी खोल्नु भएपछि चाहिँ धेरै मान्छेहरूले चाहिँ अब चाहिँ अर्गनाइज टाइपले एउटा पार्टी भएर अगाडि बढ्ने भयो, यो पार्टीले चाहिँ देश र जनताको लागि केही अवश्य पनि गर्छ भनेर चाहिँ तपाईँको त्यहाँको मान्छेहरूले चाहिँ एकदमै मन पराएको पार्टी हो यो।
भनेपछि संसद पार्टीले नै अब देशको विकास गर्छ, अरूको भन्नाले संसद पार्टीको विकल्प छैन भन्ने हिसाबले उहाँहरूले बुझ्नु भएको छ अहिले। त्यसो भए बाहिरतिर पनि त्यो छाप छ, पार्टीप्रतिको आकर्षण बढिराखेको छ।
एकदमै छ। हाम्रो युकेवासीको त सोच के थियो भनेदेखि गएको चुनावमा नै अब 50भन्दा माथि चाहिँ अब प्रत्यक्षमा आउँछ होला भन्ने आश थियो।
ए हजुर,
तर पनि उहाँहरूको टाइम एकदमै छोटो समयमा त्यति नै गर्नुभयो, त्यतिमै चित्त बुझाएको छ।
हो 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 हो।
तर
होइन, पार्टी त जम्मा 3 महिना मात्रै भएको थियो स्थापना भएको, त्यसपछि चुनाव लगत्तै भइहाल्यो।
3 महिना चुनाव भइहाल्यो, त्यही भएको हुनाले त्यति छोटोमा गरेकोमा हामी सन्तोष नै छौँ।
हो,
तर पनि अब आउने
राजनीतिक दल त बन्यो नि, भन्नाले राष्ट्रिय राजनीतिक दल, राष्ट्रिय मान्यता प्राप्त दल त बन्यो।
राष्ट्रिय राजनीतिक दल
हो।
बन्यो, त्यसका लागि चाहिँ हामीले एकदमै खुसी भएको छौँ। र अब आउने चुनावहरूको लागि चाहिँ तपाईँको हामीले चाहिँ अब भविष्यको लार्जेस्ट पार्टी पोसिबली तपाईँको अब बहुमत नै को चाहिँ हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
ए अबको चुनावमा चाहिँ संसद पार्टीको हर्क साम्पाङ नेतृत्वको संसद पार्टीको बहुमत नै आउँछ भन्ने अपेक्षा छ, आशा छ तपाईँलाई?
बहुमत नै नभए पनि तपाईँको लार्जेस्ट पार्टी चाहिँ हुन्छ भन्ने चाहिँ त्यो सोच छ हाम्रो चाहिँ।
ए लार्जेस्ट पार्टी, सबैभन्दा ठुलो राजनीतिक दल। हजुर, भनेपछि तपाईँहरूको एकदमै साथ रहन्छ।
हाम्रो साथ थियो, रहिरहनेछ।
हजुर, कस्तो मान्छे हो तपाईँले देख्दा चिन्दाखेरि?
हजुर
तपाईँले अब हिजो त बेलायतको भन्नाले बेलायत भूमिबाट नेपालमा जुन राजनीतिक गतिविधि निहालिराख्नु भएको छ, अर्को सामूहिक गतिविधि कामहरू तपाईँले भिडियोहरूमा एउटा भर्चुअल हिसाबले मात्रै देख्नुभयो।
हजुर।
आज तपाईँले यो हर्क साम्पाङसँग प्रत्यक्ष संवाद पनि गर्नुभएको छ, भेट्नु भएको छ। कस्तो व्यक्ति हुनुहुन्छ रहेछ, कस्तो व्यक्ति हुनुहुँदो रहेछ उहाँ? तपाईँले नभेट्दै गर्दा कस्तो पाउनु भएको थियो र आज भेटेर उहाँसँग कुराकानी पनि गर्नुभयो होला, कस्तो पाउनुभयो, कस्तो नेता हो हर्क साम्पाङ?
उहाँलाई मैले पहिला पनि भेटेको हो। उहाँलाई कतिपय मान्छेहरूले चाहिँ उहाँ चाहिँ तपाईँको अलिकति कडा स्वभावको भन्ने खालको एउटा सोच छ, त्यस्तो उहाँ हुनुहुन्न।
हो।
उहाँ चाहिँ अब मैले भन्दाखेरि चाहिँ एकदमै डाइनामिक लिडर हो उहाँ। क्लियर भिजन छ उहाँसँग, देश र जनतालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने क्लियर उहाँको भिजन छ, त्यो भिजनलाई चाहिँ उहाँले चाहिँ एक्जिक्युट पनि त्यही प्रकारले गर्नुहुन्छ।
हजुर।
कन्सिस्टेन्सी भन्छ तपाईँको, लगातार गरिराख्नेछ।
हो।
त्यसो भएको हुनाले उहाँ चाहिँ तपाईँको उहाँ जस्तो लिडर चाहिँ मैले देखेको छैन। तपाईँको क्लियर भिजन अनि कन्साइज टाइपले काम गर्ने लिडर हो उहाँ। उहाँ जस्तो मेरो
ए भन्नाले प्रष्ट भिजन भएको र काममा लगनशील भएर लाग्ने होइन?
लगनशील भएर राख्ने त्यस्तो। अनि आजसम्म मैले उहाँ जस्तो लिडर चाहिँ देखेको पनि थिइनँ। सायद अर्को एक शताब्दीमा उहाँ जस्तो एकदम डाइनामिक टाइपको लिडर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
सायद यस्तो
मेरो व्यक्तिगत विचार मेरो त्यो हो,
नेता अब पटक पटक जन्मदैन, त्यो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्छ,
युग युगको एक नेता होइन, युगान्तकारी नेता अथवा युग पुरुष जस्तो लाग्छ तपाईँलाई त्यसो भए?
मलाई त्यस्तो लाग्छ। हजुर हजुर एकदमै। ज्यू।
किन त्यस्तो विधि मन परेको तपाईँलाई?
उहाँको जुन एउटा भिजन छ, कति मान्छेले त कल्पना मात्रै गर्ने हुन्छ नि, उहाँले चाहिँ एउटा उहाँको भिजनलाई, एउटा कल्पनालाई चाहिँ तपाईँको त्यसलाई परिमार्जित गरेर लाग्ने, लागेपछि लागेको लागेको अनि त्यसलाई सफल बनाइछाड्ने।
ओहो। ओहो।
अब तपाईँको उहाँको एउटा उदाहरण लिँदाखेरि कोकाको पानी ल्याउनु भयो नि, त्यो ठाउँमा म भिजिट गएँ, तपाईँ हामी जस्तो 100 जना मान्छेलाई लगेर त्यो डाँडामा गएर चाहिँ यहाँदेखि पानी लानु सकिन्छ भन्यो भने कसैले पनि सक्छ भन्दैन।
ओहो। हो, पुरै भिड डाँडा होइन, भिड ओह्रालो उकालो।
ल सक्छ भन्यो भने पनि हो हो सक्छ भन्यो भने पनि पैसा कहाँदेखि आउँछ?
हो। हो।
त्यहाँ त करोडौँ करोडौँको कुरो छ। ल पैसा त आयो अरे, तपाईँको पैसा आयो भने कसले त्यहाँ काम गर्ने होला? हामीले सक्दैन भन्थ्यो भनेदेखि उहाँलाई चाहिँ सायद उहाँमा कुनै प्रकारको एउटा तपाईँको आशिष पाएर जन्मेको मान्छे हो कि जस्तो पनि लाग्छ।
ओहो।
हर्क सक्छौ गर भनिदियो होला। त्यसो भएको हुनाले उहाँले एक ट्रक पाइप बोकेर हिँडिहाल्नु भयो।
हो।
त्यतिखेर उहाँसँग पैसा पनि थिएन, जनशक्ति केही पनि थिएन, तर पनि भयो।
हो। हो। हो।
हामीले पनि उहाँदेखि धेरै सहयोग गऱ्यौँ, दुनियाँ संसारदेखि चाहिँ सहयोग गरेर त्यो काम भयो नि। त्यो काम भनेको चान्चुने काम होइन, कति हजारौँ मान्छेलाई त्यहाँ लग्यो भनेदेखि असम्भव हो त्यो पनि।
हो। हेर्नु त, त्यहाँ धरानबाट 42 किलोमिटर टाढा 93 दिन लागेर होइन, 3 महिना लागेर काम गर्नुभयो।
हो हजुर, हो हो
अब यो आयोजनाकै कुरा गर्ने हो भने त्यो करोडौँको लगानी हो होइन?
एकदमै हो
एक ढङ्गले जनसहभागितामा तपाईँहरूकै सहयोग मार्फत एक ढङ्गले फ्रीमा भयो जस्तो, त्यो राज्यलाई एक ढङ्गले होइन आम्दानी पनि हो त्यो होइन?
भयो। अनि मलाई कस्तो लाग्छ भनेदेखि नि, सबै पालिकाको अध्यक्षज्यूहरूले उहाँ जत्तिकै नै भयो भने उहाँले गरेको 10% मात्रै काम गरिदिएको भए देश कहाँ पुग्थ्यो होला।
ओहो।
अहिले धरान हेर्नुहोस् न, त्यस्तो खालको भिजन भएर त्यसलाई चाहिँ गरेर पनि देखाउने नेता हो उहाँ चाहिँ।
हो। यहाँनिर इन्द्रजी, जस्तो तपाईँहरूले थोपा थोपा तपाईँहरूको पनि आफ्नो मेहनत छ, पसिना छ युकेमा होइन, त्यसै बस्नुभएको छैन, कडा परिश्रम गर्नुभएको छ।
हजुर,
हिजो अब त्यहाँकै बेलायती सेना हुँदा पनि तपाईँले आफ्नो दुःख सङ्घर्ष गर्नु, पसिना बगाउनु भयो, त्यही मार्फत अलिकति बचेको अथवा जम्मा गरेको आफ्नै दुःख मेहनतले यहाँ हर्क साम्पाङलाई सहयोग गर्नुभयो। तर यहाँ हर्क साम्पाङको विषयमा चाहिँ मान्छेहरूले जस्तै पूर्व सचिव भीम उपाध्याय जस्ता मान्छेहरूले यो क्युआर पार्टी होइन, चन्दाको धन्दा चलायो अनि मोजमस्ती गर्यो, रमाइलो गर्यो, यो चाहिँ क्युआर पार्टी भन्ने एकहोरो प्रचार गरिरहेका छन्। तपाईँहरूले त विशुद्ध मनले सहयोग गर्नुभएको छ। हर्क साम्पाङले चाहिँ के क्युआरको धन्दा चलाएर के मोजमस्ती गरेको होला, तपाईँलाई त्यस्तो लाग्छ? केही मान्छेले त्यसरी आरोप लाग्छन् कि कसरी हेर्नुहुन्छ? तपाईँहरूको पार्टी सदुपयोग, तपाईँहरूको पैसा सदुपयोग भयो कि भएन, के लाग्छ तपाईँलाई?
यो चन्दा भन्ने कुरो चाहिँ म त्यसलाई जोड्दैछु।
क्युआर पार्टी भनेर प्रचार गरिरहेछन्।
चन्दा भनेको कुरो हामीलाई घरैमा माग्नु आएर दिन्छस् भने दे, नत्र भने नदे भन्ने चन्दा पनि दिएकै हो। अनि अब अरू अरू पार्टीहरूले पनि धेरै क्युआर चलाएर पैसा उठाएको पनि हामीले देखेको हो। तर त्यो राष्ट्रसभाकै
हो होइन, राजसभाकै कुरा गर्ने प्रत्यक्ष 25,000 समानुपातिक 50,000 उठाएको उनीहरूले त।
उहाँहरूको त्यो क्युआर गरेको के भयो त्यो त थाहा छैन, तर हाम्रो जुन यो श्रम संस्कृति पार्टीले क्युआरमा उठाएको पैसाको त त्यसको तपाईँको एन्ड प्रडक्ट त देख्नु भएको छ नि त।
हो।
दार्चुलामा के हुँदैछ, धरानमा के भयो, कोकाको पानी कसरी आयो।
हो। हो।
त्यसो हुनाले यस क्युआरबाट पैसा उठाएको, तर यहाँ क्युआरबाट पैसा उठाएको चाहिँ एकदमै मजाले युटिलाइज भएको छ, एकदम भएको छ।
ए सदुपयोग भएको छ, दुरुपयोग भएको छैन।
पठाउने मान्छेले त मैले पठाएको पैसा कसैले नखोज, मैले विश्वास गरेर दिएको, त्यति विश्वास गरेर पठाएको पैसा हो यो। तर पनि उहाँहरूले गरेको त हामीले एन्ड प्रडक्ट त देखेको छौँ नि त, देखेको छौँ नि।
हो, परिणाम त देखाएको छौँ नि होइन?
त्यसो हुनाले यसको बारेमा
हो, मान्छे तपाईँहरू सहयोग गर्दाखेरि कुनै त्यो त्यस्तो अब गलत रूपमा प्रयोग भयो कि दुरुपयोग भयो कि भनेर आशंका त्यो ढङ्गले सोच्नु भएको छैन, त्यसो भए सही सदुपयोग भयो भनेर सन्तुष्ट नै हुनुहुन्छ।
छैन
तपाईँहरू सहयोग गर्दाखेरि कुनै त्यसमा पछुतो छैन होइन?
छैन, एकदमै छँदै छैन त्यो।
के भन्नुहुन्छ भीम उपाध्याय जस्ता मान्छेहरू जसले तपाईँहरूलाई क्युआर पार्टी भनेर बदनाम गरिरहेका छन्, प्रचार गरिरहेका छन्?
अब एउटा चाहिँ त
राष्ट्रिय क्युआर पार्टी कतारमा एउटा समिति गठन भयो भने क्युआर पार्टीको कतार समिति, क्युआर पार्टीको बेलायतको समिति भन्दै उनले प्रचार गरिरहेछन्।
जसले राम्रो काम गर्छ त्यसलाई राम्रो भन्नु सिक्नुहोस्। जो राम्रो काम गर्ने मान्छेलाई नराम्रो भन्दाखेरि तपाईँकै नै अब वेट घटिरहेको हुन्छ, साइज घटिरहेको हुन्छ।
हजुर।
अनि एउटा गीत छ नि, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भने जस्तो श्रम संस्कृति पार्टीलाई चाहिँ आफ्नो बाटो हिँडिराख्नु, खुट्टा तान्दै गर्छ हिँडिराख्नु भन्छु म।
हो।
जो जसले त्यो जलसी गरेर भन्नुभएको छ नि, उहाँहरूले चाहिँ जति त्यो राम्रो काम गर्नेलाई नराम्रो भन्नुहुन्छ, उहाँ आफै आफ्नै वेट वजन घटाएको हो।
हो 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 हो।
अनि उहाँको छोराछोरीले पनि उहाँलाई के भएको रहेछ मेरो बा त, के भएको मेरो श्रीमान, के भएको मेरो काका भन्छन् होला, त्यो कुरो चाहिँ विचार गर्दाखेरि हुन्छ भन्छु।
हो, भनेपछि तपाईँहरू अझ पनि संसदीय पार्टीलाई अविच्छिन्न सहयोग गर्न चाहनुहुन्छ होइन?
एब्सोल्युटली, एब्सोल्युटली गर्छौँ, गर्नेछौँ। अनि अब म त तपाईँको युकेमा भएको हजारौँ हजारौँ श्रम संस्कृति पार्टीको चाहिँ समर्थकहरू हुनुहुन्छ। अहिले उहाँ चाहिँ तपाईँको प्रदेश सभाको लागि पनि तदर्थ समिति बनाइसक्नु भएको छ साथीहरूलाई, उहाँलाई पनि सम्झन चाहन्छु।
हो हो
उहाँले अब एउटा सङ्गठनिक रूपबाट श्रम संस्कृति पार्टीलाई चाहिँ एकदम अगाडि बढाउनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ अलिकति ब्याकमा बसेर उहाँले राम्रो काम गरेकोमा रमाउँदै बस्ने र सकेकोमा मैले पनि अब आफ्नो सहयोग गरिराख्ने चाहिँ यो चाहिँ मेरो सधैँको लागि हो।
हो हजुर। अब यो संसदीय पार्टी राष्ट्रिय दल त बन्यो, तर अब सरकार गठन गर्नेसम्मको त्यो ढङ्गको होइन अब प्रतिनिधित्व भएन, त्यो हिसाबले अहिले प्रतिपक्षी अथवा संसदमा विपक्षी दल छ। कसरी हेरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ? हर्क साम्पाङले जुन ढङ्गले भूमिका खेलिराख्नु भएको छ, तपाईँलाई चाहिँ कतिको चित्त बुझेको छ उहाँको भूमिका? उहाँले जसरी संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर निरन्तर 2 हप्तासम्म सङ्घर्ष गर्नुभयो। अस्ति 18-17 गते प्रधानमन्त्री बालेन शाह आए, तर भारतले धेरै भूमि नेपालको मिचिराख्दाखेरि उनले नेपालले चाहिँ भारतको भूमि मिचेको मैले थाहा पाएँ भन्ने कुरा गरे। कसरी हेर्नुभयो त्यसमा? अहिले आलोचनाको विषय, चर्चाको विषय बनिराखेको छ, के भन्नुहुन्छ यसमा तपाईँ?
अहिले संसदमा हेर्दाखेरि चाहिँ तपाईँको नम्बर 1 प्रतिपक्ष भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो,
ए विपक्षी दलहरूको एक नम्बर पार्टी हो, सङ्ख्याको हिसाबले कम होला, आवाजको हिसाबले, त्यसो भए मुद्दाको हिसाबले।
एक नम्बर पार्टी। किनभने मुद्दाको हिसाबले अब हामीलाई कति आर्मीको मान्छेहरूलाई चाहिँ तपाईँको यिनीहरू त गनम्यान हो, विदेशमा बसेर आर्मीमै जीवन बिताएको, हामी पनि तपाईँको मोर देन गनम्यान हो। हामीले पनि देशभन्दा बाहिर बसेपछि एउटा गुड सिटिजन, असल नागरिक हुने हिसाबको राजनीतिक चेतना त हामी राख्छौँ, हामी धेरै अध्ययन गर्छौँ।
हो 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 हो
हामीलाई देशमा हुँदा पनि विदेशमा त बढी देशको माया लाग्छ, त्यस कारण हामीले हेरिरहेका छौँ त सबै पार्टीहरूलाई।
हो हो हो
त्यसो हुनाले हामीले डेप्थमा गएर नबुझे पनि फ्रेम वर्क त बुझ्छौँ नि त, कुन पार्टीले के गर्नु लागेको छ, उनीहरूको एजेन्डा के हो भन्ने कुरो बुझ्छौँ नि त।
हो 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 हो
त्यो हिसाबले हेर्दाखेरि श्रम संस्कृति पार्टीको जुन हाम्रो अध्यक्षज्यूले त्यहाँ उठाउनु भएको कुरो चाहिँ तपाईँको उहाँले बोल्नुभएको शब्द शब्द एउटा शब्द पनि खेर नजाने बोल्नुभएको छ देशको लागि र खबरदारी गर्ने बारेमा। म चाहिँ त्यसरी बुझ्छु तपाईँको।
हो हो। भनेपछि अब यो भारतको भूमि नेपालले मिचेको भन्ने विषयमा प्रधानमन्त्री जसरी बोल्नु भएको छ, बालेन शाहले जुन ढङ्गले अभिव्यक्ति दिइरहेको छ नि, यसमा के छ तपाईँको भनाइ चाहिँ?
त्यो चाहिँ मेरो विचारमा उहाँले अब त्यत्तिकै अब
किन भन्नुभयो उहाँले?
प्लान बिना त्यतिकै इम्प्रोम्प्चु टाइपले फ्याट्टै भनी पठाउनु भएको के भयो जस्तो लाग्छ।
भन्नाले यो देशको बारेमा सरकार सञ्चालन गरिरहेछन् तर उनी सिरियस छैनन्।
तर त्यो गल्ती चाहिँ हो। उहाँले किन भन्नुभयो, या त उहाँले कुनै स्वार्थको लागि प्लान गरेर भन्नुभयो या त्यतिकै फ्याट्टै बोली पठाउनु, जे भने पनि त्यो चाहिँ एकदमै एउटा देशको प्रधानमन्त्री
अक्षम्य अपराधै हो होइन, माफी माग्नुपर्छ भनेर हर्क साम्पाङ पार्टी अध्यक्षले भनिराख्नु, माफी माग्नै पर्छ होइन, सच्याउनै पर्छ।
माफी त माग्नुपर्छ, माफी त सच्याउनु पर्छ। र अरू देश म बसेको देश जस्तोमा भए चाहिँ त्यति गल्ती गरेपछि तपाईँको त्यही दिनै उहाँले चाहिँ राजीनामा दिएर जाँदा भन्ने खालको गल्ती हो, त्यति ठुलो गल्ती हो यो जस्तो लाग्छ मलाई।
शुक्रबार राति त उहाँले मध्यरातमा के पनि लेख्नु भने, मलाई पनि एम्बेसडर बन्न मन छ, पिएमको नम्बर छ भने यसो दिनुहोस् न समेत भने। के लेखिराखेको छ हेर्नुहोस् है प्रधानमन्त्रीले।
त्यो चाहिँ उहाँलाई सुहाउँछ जस्तो लाग्यो मलाई।
ए राजदूत त्यसो आउँछ होला, प्रधानमन्त्री होला लायक होइन उनी।
करेक्ट। अहिलेको उहाँले जुन त्यो बोल्नु पनि त्यो पछाडि चाहिँ सायद त्यतातिर चाहिँ ठिक हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर। अब हर्क साम्पाङले अब जस्तो यो हर्कवादको कुराहरू अगाडि बढाइराख्नु भएको छ होइन, के छ अब यो हर्कवादको विषयमा के भन्नुहुन्छ तपाईँ, कसरी हेरिराख्नु भएको छ? हर्कवादको मूल सिद्धान्त भनेर प्रकृति, संस्कृति र प्रविधिको फ्युजन गर्ने, त्यसलाई मिलाएर अगाडि बढाउने, प्रकृतिको संरक्षण गर्दै संस्कृति र सभ्यता जोगाउँदै होइन, प्रविधिको उन्नतम उच्चतम प्रयोग गर्दै देश विकास गर्ने, देशलाई विकासको गतिमा अगाडि बढाउने भन्ने कुरा गर्नुभएको छ। के सम्भव छ हर्कवाद यो देशमा?
सम्भव त अहिले भइराखेको छ तपाईँको, कस्तो भनेदेखि प्रकृति, संस्कृति र प्रविधि भन्ने कुरा चाहिँ त्यसले नै चलिराखेको हो नि त, यो तपाईँ हाम्रो संसारै त्यसले चलिरहेको छ नि त।
हो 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 हो
तर त्यसलाई उहाँले चाहिँ ठ्याक्कै एकदम क्लियर टाइपले भनिदिनु भयो नि त होइन, प्रकृति, संस्कृति र प्रविधि भनेर।
हो हो
त्यो भनेर चाहिँ एकदम फन्डामेन्टल, एकदम बेस त त्यही नै हो क्या, तपाईँको भइराख्ने कुरो त्यही हो।
हो हो हो
अनि अब कति मान्छेले ढुङ्गे भन्नुभयो, के के भन्नुभयो, तर पनि उहाँले प्रविधिको पनि कुरो गर्नुभएको छ।
हो हो
त्यसो भएको हुनाले यो श्रम संस्कृति पार्टीको फाउन्डेसन चाहिँ मेड इन नेपाल हो, नेपालमा क्रिएट भएको, करेक्ट।
हो, ए नेपालकै मौलिक वाद, नेपालमै उत्पत्ति भएको, नेपालमै विकास भएको,
यो लेनिनवाद के के बात होइन, यो चाहिँ नेपालमै होइन, यो देशको स्वदेशवाद, स्वदेशवाद।
विदेशी वाद होइन, त्यसो हो, स्वदेशवाद, यो स्वदेशभित्रकै वाद, स्वदेशमै उत्पत्ति भएको
ज्यू ज्यू। त्यसो हुनाले उहाँले यति मजाले तपाईँको तिनवटा चिजबाट बनाउनु भयो नि, यो चाहिँ तपाईँको अब एकदमै
हो। हो हो, एकलाई छोड्दाखेरि अर्को अपुरो भयो जस्तो हुन्छ होइन, तिनवटै चाहिन्छ, एकदमै वेल कम्बिनेसन भयो जस्तो है।
अपुरो हुन्छ, अपुरो हुन्छ। हो हो, एकदमै उहाँले भन्नुभएको कुरो मलाई मनपर्ने कुरो जस्तै यस्तो कुरोहरू गर्छ, कुनै कुनाले यस्तै राम्रो राम्रो कुरो गरिदिनु भएको छ नि उहाँले होइन।
हो
जस्तै अस्ति एकजना हाम्रो चाहिँ हाम्रो महावीर पुन सरलाई एउटा उहाँले भन्नुभएको छ नि तपाईँको, उहाँको चाहिँ अब अब्जेक्टिभ के हो केसम्म भन्ने कुरो, त्यस्तो त्यस्तो कुरो उहाँले एकदम मिलाएर भन्नुहुन्छ।
हो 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 हो।
अनि त्यसको पनि सायद फरक कुरो भयो।
राजनीति र विज्ञान भने फरक कुरा हो भन्ने हिसाबले उहाँले प्रश्न पार्नु भएको छ हर्क साम्पाङज्यूले एउटा कुनै अन्तर्वार्तामा होइन।
हो हो, प्रश्न हजुर, ज्यू ज्यू ज्यू, हो, त्यसो भएको हुनाले हो।
हो, त्यसले गर्दा तपाईँलाई प्रभावित बनायो। हर्कवादको पुस्तक चाहिँ के छ, बाहिरतिर पनि जाने कुराहरू, लिन चाहने कुराहरू पनि आइरहेको छ, के छ? तपाईँ त्यसो भए बेलायत फर्किँदा हर्कवादको पुस्तक पनि लिएर साथीहरूलाई बाँड्दै हुनुहुन्छ त्यसो भए?
युकेमा थुप्रै मान्छेहरूले म हर्क साम्पाङको बारेमा अलिअलि काम गरेको साथीभाइले थाहा पाएको हुनाले किताब कहाँ पाउँछ भन्ने कुरो भइरहेको थियो।
हो
अनि मैले पनि अब यसपालि आउँदा एउटा चाहिँ लिएर जान्छु भन्ने मेरो सोच थियो।
हो हो,
तर आज चाहिँ यहाँ तपाईँको थुप्रै किताबहरू अनि हाम्रो अध्यक्षज्यूले सिग्नेचर पनि गर्नुहुँदो रहेछ। त्यहाँदेखि अब यो त मलाई पनि चाहिएको छ, म पनि केही लान्छु भनेर चाहिँ मैले तपाईँको निकै ठुलो एमाउन्टमा किताबहरू लिएर जाँदैछु।
ए
अब हर्कवाद भनेको चाहिँ त्यो पढिसकेपछि धेरै प्रश्न भइन्छ होला।
हो,
जुन उहाँको लेखक हुनुहुन्छ नि हाम्रो डाक्टर मिश्रज्यू, विजय मिश्रज्यू, उहाँलाई पनि एकदमै मैले एकदमै उच्च सम्मान दिन्छु, यो किताब लेखिदिनु भएको, पढ्नु आतुर छु।
डाक्टर विजय मिश्र। हो हो हो
अनि यतिखेर म के भन्छु भनेदेखि अब म सायद नेक्स्ट अर्को हप्ताभित्रमा यो किताबहरू युकेमा उत्रिन्छ होला।
हो।
तपाईँलाई को कसले चाहिन्छ मलाई सम्पर्क गर्नुहोस्। अनि यो चाहिँ हरेक घरमा यो किताब चाहिँ हामीले पढ्नुपर्छ, राख्नुपर्छ, यसलाई दस्तावेज रूपमा
विरोध मात्रै नगरौँ, पहिला बुझौँ, यदि केही सच्याउनु छ भने सच्याउला, तर अन्धभक्त भएर विरोध नगरौँ अथवा समर्थन पनि नगरौँ, बुझेर विरोध गरौँ, बुझेरै समर्थन गरौँ, त्यही होइन।
सरसल्लाह दिउँ। त्यही हो, ठ्याक्कै त्यही हो तपाईँको।
अनि हर्क साम्पाङको विषय अलिकति मान्छेहरूले घमण्डी भन्छन्, अलि बढी बोल्यो, अलि धेरै लेख्यो पनि भन्छन्, यसमा चाहिँ केही भन्नु छ? सुधार गर्नु पनि केही छ उहाँको विषयमा? तपाईँ केही भन्नुहुन्छ यसमा?
यो कुरो धेरै मान्छेले गर्नुहुन्छ। हर्क साम्पाङले धेरै लेख्छ, धेरै बोल्छ भन्नुहुन्छ, तर मैले हर्क साम्पाङले लेख्नुभएको मेरो अगाडि आएको जति सबै स्टाटस पढ्छु, तर उहाँको शब्द शब्दको अर्थ लाग्छ, अर्थपूर्ण लेख्नुहुन्छ उहाँले है, आवश्यक कुरो लेख्नुहुन्छ।
ए ए ए आवश्यकै कुराहरू लेख्नु,
उहाँले अलिकति बढी लेख्नुभएको किन होला जस्तो लाग्छ भनेदेखि त्यो कुरोहरू जुन जायज कुरोहरू चाहिँ तपाईँ हामी सबैले बोल्नुपर्ने, कसैले नबोलेको हुनाले सबैको सट्टा पनि उहाँले बोलिदिनु परेको स्थिति हो कि जस्तो लाग्छ।
ए जनतालाई बुझाउनु पर्यो। हो
धेरै बोल्छ, उसको अवधा अनुसार अलिक नबोले हुन्थ्यो भन्नुहुन्छ, तर त्यसको लागि त सबैले बोल्दा त उहाँ बोल्नुहुन्न थियो होला नि त।
हो।
अनि हर्क साम्पाङ
असुरले नबोलेकै भएर उहाँले बोल्नुपर्ने बाध्यता पनि आएको हो, त्यसो भए त्यो ढङ्गको बुझाइ
उहाँ अनि त्यो हो। अनि अर्को कुरो चाहिँ तपाईँको उहाँले त्यति नबोल्ने, घमण्डी भन्नुभयो नि, त्यति नभएदेखि सायद उहाँलाई कुनामा पुऱ्याइ पनि सक्थ्यो होला।
हो। हो
उहाँको त क्यारेक्टर नेचुरल क्यारेक्टर हो, तर पनि उहाँले जे बोल्नुहुन्छ जायज बोल्नुहुन्छ,
हो, यसमा अन्यथा छैन होइन त्यस।
त्यसमा अन्यथा छैन। तर के चाहिँ भयो भनेदेखि तपाईँको हर्क साम्पाङजीले एउटा कुनै स्टाटस छोड्ने साथ चाहिँ तपाईँको अब अपोजिसनको साथीहरूले चाहिँ तपाईँको एउटा साइबर ग्रुप छ, उहाँहरूले चाहिँ नराम्रो यो त्यो त्यो भनेर लेखिदिएपछि अब
ए आक्रमण गरेर प्रचार गरिहाल्ने, बदनाम गरिहाल्ने हो।
त्यो गरेपछि अब साधारण जुन मान्छेले सर्फेस लेभलको कुरो बुझेर लिनुहुन्छ उहाँहरूले चाहिँ 100जनाले नराम्रो भनेपछि यो मान्छे त नराम्रो रहेछ भन्ने खालको एउटा लागेको हुनसक्छ। तर म चाहिँ के अनुरोध गर्छु भने उहाँले लेख्नु भएको स्ट्याटसहरूमा तपाईँले सबै पढ्नुहोस् अनि त्यसले के भन्नु खोजेको भनेर बुझ्नुहोस्। त्यति बुझ्नुभयो भने चाहिँ सायद अझै पनि लेख्नुपर्छ भन्ने जस्तो लाग्छ होला।
हजुर, जहाँ जाँदै केही भन्नुहुन्छ, यो सरकारले के कस्तो काम गरिरहेको छ? दुई तिहाई नजिकको बहुमत पायो, तपाईँले भन्नुहुन्छ अब आगामी निर्वाचन चाहिँ हामी नै दुई तिहाई पुर्याउँछौँ अथवा लार्जेस्ट पार्टी बनाउँछौँ भनिराख्नु भएको छ। यो सरकारबाट त्यसो भए आशा छैन रवि बालेनको सरकारबाट?
अब कस्तो लाग्छ भने मलाई, मैले त यति ठुलो सिट आउँछ भन्ने पनि आशा गरेको थिइनँ, आयो ठिक छ, उहाँहरूलाई बधाई छ आएकोमा।
ए हो हो
तर आउँदाखेरि चाहिँ उहाँको चाहिँ खालखालको विभिन्न प्रकार ठाउँदेखि आउनु भएको छ।
हो
उहाँहरूले यसलाई चाहिँ तपाईँको एउटा चाहिँ प्रपरली अर्गनाइज गरेर देश र जनताको लागि चाहिँ अगाडि बढेदेखि त राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर त्यो नभइरहेको जस्तो लाग्छ।
हो
उहाँहरूको ठाउँ ठाउँमा अब तपाईँको आफै आफै बिचमा अब अलिकति तपाईँको धरपकड भएको आदि इत्यादि कुरोहरू देखिरहेको छु।
हो।
मेरो इच्छा चाहिँ उहाँहरूले राम्रो 5 वर्ष चाहिँ अब अर्गनाइज टाइपले गरोस् भन्ने हो, तर मलाई अलिकति त्यस्तो लाग्दैन सायद।
भनेपछि देश सम्हाल्न अब हर्क साम्पाङै आउनु पर्यो, संसदीय पार्टी नै आउनु पर्यो होइन? त्यही नै हो निष्कर्ष, त्यही हो।
यो हुनसक्छ भने यो 5 वर्ष चाहिँ राम्रो गरेर अगाडि बढिदिनुहोस्, अर्को साल श्रम संस्कृति पार्टी आइहाल्छ।
त्यही नै हो। हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि इन्द्र राईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई, thank you, मौका दिनुभयो।